अनि म पनि रिसाइदिन्थेँ अनि भयो।
अहिले कुरा हुन्छ कि हुँदैन?
अहिले हुँदैन।
लाग्दैन त्यो मान्छे फेरि मेरो लाइफमा फर्कियोस् भनेर?
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ छ। सो आजको भ्लगमा चाहिँ एकदमै बवाल हुनेवाला छ। अनि आजको भ्लग चाहिँ स्टार्ट चाहिँ कहाँबाट भइरहेछ भने मेरो घरबाट भइरहेछ। अनि गन्जी घाम पुरा लागिरहेछ, चस्मा टल्काइरहेको छु, ड्याडीको हेलमेट लगाइरहेको छु, अनि बाइकको पनि लगाएको छु, अनि प्रशान्त भाइ पनि पछाडि रेडी छ। अनि आज चाहिँ हामी के गर्न आँटेको भने हामी मात्र होइन, म मात्र गएर चाहिँ रौतामा उड्न आँटेको सोलो होइन। हिजो उडेको, अब आज उड्ने, किनकि घरको मान्छेहरूलाई भन्नु हुँदैन, किनकि थाहा पायो भने मार्छ है त। सो एउटा इन्ट्रेस्टिङ हुनेवाला छ। अहिले बाटोमा भनिहाल्छु यहाँ, किनकि धेरै कुरा खोल्न मिल्दैन, किनकि मान्छेहरूले सुन्छन् होइन, के बोल्छन् भनेर। हाम्रो मम्मी नै यहाँ सुनेर बसिरहेको छ भनेको धन्न मम्मी रुममा छ, ड्याडीको चाबी यहाँ छ। सो यो ड्याडीको बाइक लिएर जानुपर्ने हुन्छ बाहिर। म फाइनली जस्ट अहिले चाहिँ पेट्रोल पम्पमा पनि आइसक्यौँ, हालिसक्यौँ हामीले 500 रुपियाँको पेट्रोल पम्प होइन। पेट्रोल पम्प 500 रुपियाँको हालेको, 500 रुपियाँ उहाँले हामीलाई खुल्ला फिर्ता दिइहाल्नुहुन्छ साथीहरू। अनि त्यस पछाडि हामी जान्छौँ। आज हामी कहाँ जानु लागेको तपाईँलाई थाहा छ?
होइन दाइ, मलाई थाहा छैन।
हामी कहाँ जानु लागेको कि? ए तपाईँलाई थाहा छैन? म भनौँ, हामी चाहिँ आज रौतादेखि उड्न आँटेको। आज विश्वासै गरेन, बाल दिएन त मलाई त।
युट्युब चलाउँदै गरेको छैन।
2 मिनट है त म लगाइहाल्छु।
100 100 200 300 400 500 हो।
भाँच्यो कि के हो यो मासु? ए ल 500 रुपियाँको हाल्यो पेट्रोल पम्प। ल साथीहरू, हामीलाई त उहाँले त बालै दिएन, इग्नोर हानिदियो, केही पनि ठिक छैन।
होइन दाइ, होइन।
इग्नोर हानेको छैन ल, इग्नोर हाने पनि अब लाज पचाएर हिँडिहाल्छु म त साथीहरू होइन। ल लागेँ। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा प्रिन्ट गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। सो फाइनली गाइस अहिले चाहिँ हामी चाहिँ 11 पनि बजिसक्यो। अनि 11 बजे चाहिँ अहिले के गरिसक्यो भने हामी चाहिँ माथि आइसक्यो बाइकमा। अनि हामीलाई चाहिँ एकदमै ढिलो भइरहेको थियो। 500 रुपियाँ भेटेँ मैले, तर ढडेको 500 रुपियाँ रहेछ भने चढाएको 500 रुपियाँ हो। ठिक छ, हामी पैसाको लालच गर्दैन, टिप्दैनौँ हामी पैसा है त साथीहरू। अब यो एउटा भर्याङ चढेर अझै हामीलाई चाहिँ लाग्छ होला आधी घन्टा चाहिँ माथि जानलाई पनि लाग्छ, किनकि डाँडा छ। अहिले चाहिँ माथि ओहो कालो कालो बादल छाए जस्तो लाग्यो त मलाई त। माथि कालो बादल आइरहेको छ, तर केही पनि छैन। यसलाई मैले इग्नोर हान्थेँ मैले। हिमाल पछाडि पुरै तल बल हिमाल देखिरहेको छ होइन साथीहरू। हिमाललाई पनि इग्नोर, सबलाई इग्नोर गर्छु मासाला, सबलाई इग्नोर गरिदिन्छु। अनि अब म माथि चढिदिन्छु, किनकि चढ्नै पर्नेछ नि त साथीहरू, चढ्नै पर्नेछ, घुम्नै पर्नेछ है। ढिलो पनि भइसक्यो, अलिक अगाडि आएको भए त हो। चस्मा लाएर पो कालो देखेको रहेछ, तर कालो साँच्चीको रहेछ, त्यही पनि चस्मा लाएर हिँड्थ्यौँ, किनकि धेरै कुरा हुन्छ साथीहरू। यत्रो उकालो चढ्नुपर्छ यार भर्याङ, यो त कास्टिङ हो, अर्को अझै बाँकी छ भर्याङ चढ्नुपर्ने छ, अनि माथि जानुपर्ने छ। एक्सर्साइज फुल खतरनाक भइरहेछ यार। मैले चाहिँ खाना पनि नखाइदिई आइदिएको, किनकि ढिलो हुन्छ, खाना खायो भने त ढिलो हुन्छ, तर म त खाना नखाइदिकन पानी खाएर बाँचिदिने खालको मान्छे हो एक दुई दिन त होइन। हो र, छोडिदिउँ छोडिदिउँ, पसले रहेछ अब झन् भोक भोकै उड्नुपर्ने भयो, हावा खाएर उड्नुपर्ने भयो अब। तर ओके नो प्रब्लम साथीहरू। अगाडि चाहिँ मन्दिर छ, त्यहाँ चाहिँ एक दर्शन हान्नुपर्ने हुन्छ हामीले। लाइफ के को लागि होइन, उड्ने ओर्ने आफ्नो चोइसको कुरा गर्ने, भजन भक्ति गर्ने, भगवान्को शरणमा बस्ने, भगवान्लाई भक्ति गर्ने, आफ्नो जीवन त्यसरी नै बिताइदिने साथीहरू है त। आफ्नो कर्म गर्ने, भक्ति गर्ने, भक्तिको मार्गमा चढ्ने है त। ल मेरो मसल्स बनिसक्यो साथीहरू। मन्दिर पनि आइसक्यो, हामीले एक दर्शन चाहिँ हानिदिनु पर्ने हुन्छ। ल भगवान्ले मलाई सजाइदिनु भयो साथीहरू, किनकि मैले गल्ती गरेको थिएँ जस्तो लाग्यो कुनै उसमा। ठिक छ, सजाइदिन्छन् भयो। ओहो हो, चस्मा लगाएर सजाइदिएको मलाई, साला मेरो अगाडि त हिरो बनेर चस्मा लगाएर हिँड्छस् भनेर। ठिक छ, टुटुल्कै उठिहाल्यो, तर केही छैन यसलाई। देवीमा यस्तो डेन्जर दुख्यो नि, ओए टुटुल्कै उठेछ यार। भगवान्ले मलाई केही न केही सजाइदिनु भएको होला, मेरो गल्तीहरूको केही छैन। सेट मुखै धोएको रहेनछ मैले त बिर्सेको नि त, म मुख धोइहाल्छु। मैले सजाय किन पाएँ भनेर मैले भन्दाखेरि त मैले मुख धुन्छु बाटोमा भनेको थिएँ, तर मैले मुखै धुनु बिर्सिसकेको थिएँ। सो एक मुख चाहिँ यहीँबाट धोएर जान्थेँ यही पानीले। ल मुख धोइहालेँ साथीहरू, अब म टिका लाउँछु। टुटुल्का उठेको म त मुखै धोएको थिइनँ अनि भेटिहाल्छु नि होइन। ल एक टिका लाउँछु म, खोइ टिकै छैन त। टाँसी टाँसी रातो टिका निधारमा टलक्क टल्कियो। ल ल भगवान मेरो रक्षा गर्नुहोस्। ल आमा सारा भगवान्लाई पनि ढोक्दिएँ मैले, चल्दिउँ अब साथीहरू। साथीहरू हामीले चाहिँ मुख सुख पनि धोइसक्यौँ, टिका पनि लगाइस। तपाईँहरूले पूजा गरिसक्नु भयो? ल ल उहाँहरूले पनि पूजा गरिसक्नु भयो। ल टिका लागिरहेछ साथीहरू है त। अहिले मा टुटुलकै ठुलो टुटुल्का उठेछ। छामा त यहाँ, छामा त यहाँ।
अँ कहाँ ठोक्यो अहिले भर्खर?
म घन्टीले भेटेँ, भगवान्ले हान्नुभयो मलाई ठोल। अरे के जिस्केको होइन होइन इङ्किस।
राशिफल हेरेर।
मैले मुखै नधोइकन आएको थिएँ कि आज मैले मुखै धुन बिर्सेको थिएँ क्या साथीहरू। अनि मुखै धुन बिर्सिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि त मैले अब बाटोमा आएर मुख धोइदिउँ ल, पानी एक बोतल पानी किन्छु अनि बाटोमा मुख धुँदै धुँदै आएर भगवान्को पूजा गर्छु भनेर आएको थिएँ। मैले ट्याप ट्याप बिर्सिहालेँ क्या। अनि अहिले घन्टी बजाउन जाँदाखेरि एक टुटुल्का खाइहालेँ, दरै दुखिरहेको थियो मलाई। अनि मैले ठ्याक्कै याद आयो किन मैले यस्तो मेरो भयो, मेरो किन यस्तो भयो भनेर मैले चाहिँ अनुमान गर्दाखेरि त साँच्ची मैले त मुखै धोएको थिएन भनेर ठ्याक्कै मुख धोएँ। ठिक छ साथीहरू, नुहाइ धुवाइ गरेर मुखसुख धोएर आउनु पऱ्यो है तपाईँहरूले पूजा गर्नको लागि। आउँदाखेरि चाहिँ जुनै ठाउँमा भएर रौतामाईमा मात्र होइन, सबै ठाउँमा चाहिँ पूजा गर्दाखेरि चाहिँ जहिले पनि के गर्नु पऱ्यो भने मुख धोएर आउनु पऱ्यो है त। अनि मात्र तपाईँहरूको शुभ हुन्छ है त। त्यो मैले पनि आजको मेरो दण्ड टुटुल्काबाट चाहिँ यही सिकेँ साथीहरू। त्यही हो, उकालो छ, ठाडै उकालो छ, तर मजा आउँछ मलाई हिँड्नको लागि। ल पुरै ठाडै उकालो। फाइनली हामी चाहिँ टेकअप पनि आइपुग्यौँ है त गाइस। सबै बादलै बादल लागिरहेछ, ओभर तिर्खा लागिरहेछ, पानी पनि लागिरहेछ। अब 10 मिनट पनि यहाँबाट कुर्नु हुँदैन किनकि यताबाट अर्को बादल आइसक्यो। सो ए कुहिरो आउनु थालिसकेको छ तल तल यार, डाँडामै कुहिरो आउनु थालिसक्यो। त्योभन्दा कुहिरो आउनुभन्दा अगाडि नै कल्टी मारिसक्नुपर्ने हुन्छ यहाँबाट चाहिँ। सो म चाहिँ निस्केको साथीहरू। हो थर्मल भेटिरहेको छ यार त्यो उसले त, चिलले। त्यहाँबाट त्यहाँ पनि होला थर्मल, यहाँ पनि होला थर्मल, कुहिरो आयो यार। ल साथीहरू मेरो सोलो टेकअप त्यो पनि रौताबाट साथीहरू। होइन कस्तो हुन्छ यो बादल चाहिँ जाओस् भनेको पुरै बादलै ढाक्नेवाला छ। अब निस्किहाल्छु म चाहिँ, यो बादलबाट भागिहाल्नु पऱ्यो है त गाइज। गाइज वाइल्ड मजा गरिरहेको छु यार, वाइल्ड मजा। तर मैले थर्मल एक ठाउँमा भेटेँ, तर मैले थर्मलै लिइनँ है गाइज। केही भेटा छैन यार, केही भेटा छैन। उड्नु चाहिँ आकाशमा डेन्जर उडिरहेको छु। हिजोको भन्दा धेरै नै माथि छु, हिजोको भन्दा अति धेरै माथि छु, डाँडाभन्दा पनि अझै माथि छु, 900 मिटर डाँडाभन्दा। तर त्यहाँ पुग्दासम्म मैले केही पाइनँ भने चाहिँ I think त्यहाँसम्म केही लुज हुनसक्छ जस्तो लाग्यो मलाई। नत्र यत्तिकै हो भने चाहिँ म गाईघाट आरामले पुग्छु साथीहरू। बादलों के शहर में आया कौन में आया। धनकुजी धन्यवाद, सुरेन अङ्कल धन्यवाद, रोहिला अङ्कल धन्यवाद, नवरज दाई धन्यवाद, रूपम दाई धन्यवाद, भूपाल अङ्कल फेरि thank you very much. मादरकुल्ली यत्रो यार अङ्कलहरूले मलाई लाइफको चाहिँ बब्बाल एक्सपिरियन्स गेन गरायो यार। म होइन यस्तो मजा भइरहेको छ नि फर्स्ट टाइम यार। कहाँ छु यार म, रौता आउँदैछु यार।
अहिले त मजाले क्यामेराहरू घुमाउनु पाइँदैन साथीहरू। फेरि हाइट लुज एक, अगाडि झरिहाल्यो बालुवामा। सही सलामत ल्यान्डिङ हानियो साथीहरू। रौतादेखिको ल्यान्ड हानेको बरुवा खोलामा आइपुगेँ म साथीहरू। मेरो त यो त अनि दर्दनाक हँसी आयो। अघि उतैतिर झरेको भए त्यो दाइले पनि मिलाइदिन्थ्यो आएर बरु भनेर झर्न आँटेको थिएँ, तर होस् यहाँ छप्री केटाहरूले बोलाएर झरेको यतातिर। फाइनली जस्ट अहिले चाहिँ के भइसक्यो भने म ल्यान्ड भएर पनि मैले खुवाइ पियाई खाजा नास्ता गरेर पनि होइन तिर्खा लागिरहेको थियो, पानी पनि नखाइकन म उडेको माथिबाट। खासमा एकदम मजबुरी थियो मेरो, बहुत ठुलो मजबुरी। साथमा म उडेर चाहिँ यहाँ एकजना अटोवाला दाइसँग चाहिँ भेटेँ, अनि त्यो दाइसँग चाहिँ अटोमा चाहिँ अहिले जाँदैछु। अटो चाहिएमा कसैलाई काहीँ सामान लानु पर्यो, काहीँ केही गर्नु पर्यो, साउन्ड पनि आउँदैन होइन।
एकदम विशाल लामामा सर्च गर्नु होला।
कहाँ अरे केमा टिकटक आइडी विशाल लामा नम्बर पनि पाउनुहुन्छ दाइलाई।
विशाल लामा टिकटक आइडी।
फेरि राति तपाईँहरू चाहिँ फेरि घरमा सुतिसके पछाडि चाहिँ उहाँलाई चाहिँ केटीहरूले चाहिँ धेरै कल नगर्नु होला फेरि होइन, नत्र फेरि उहाँको बुढीले फेरि होइन उहाँको श्रीमतीले उहाँलाई फेरि शङ्का गर्छन् होइन त।
होइन, श्रीमती छैन त्यस्तो, सिङ्गल।
ए सिङ्गल हो, सरी सरी सरी, म चाहिँ मिस्टेक भइहालेँ त।
एकदम।
त्यसो भए गर्दा हुन्छ साथीहरू,
ए रातभरि गर्दा
रातभरि तपाईँ गर्नुहोस् केटीहरूले होइन, मन पराउनुहोस् उहाँलाई कि कसो।
एकदम
ल भोइस ब्याक बरु उहाँले लिनुहुन्छ कि लिनुहुन्न तपाईँ?
एकदम।
उहाँले। ल ल साथीहरू जाने हो बहिनी बजार। मलाई साँच्चीकै फेरि हुन्छ नि, साँच्चीकै म त अटोवालै देखिरहेको छु क्या, खतरनाक तरिका जाने हो नखाजाने भनेर। त्यो आज रिजर्भ हो यो होइन, 150 रुपियाँको रिजर्भ। त्रिदेव जोशीलाई मात्र सस्तो
एक मिनट, एक मिनट।
रोक्नु त,
ए गाई ब्याग कहाँ झर झर। ड्राइभर उहाँलाई दिएको हो। हजुर, ए ल ल, जल्दी ब्याग झरेर लिएर आउँदै हुनुहुन्छ पुरा लाएर।
अब बिस्तारै चलाउनु पऱ्यो होइन त
ल ल
साथीहरू। झोला पनि झऱ्यो, हिँड्नु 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 हिँड्नु। धन्यवाद है दिदी। ल अर्को पालि यही अटोमा चढ्नु होला।
ल ल ल।
ल साथीहरू, यो दाइको चाहिँ टिकटक अरे, टिकटक छ अरे, यस्तो छ अरे त टिकटकमा, यसमा चाहिँ तपाईँहरू फलो गरिदिनु अरे।
फाइनली thanks for watching. तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला र आजको ब्लग यतितिर व्यवस्था गरिदिन्छु। Bye bye.